सहयोगी रोजगार तथा मल्टिपर्पज प्रालिको पहलमा हजारौंलाई रोजगारीको अवसर। पनौती नगरपालिका वडा नम्बर 5 चौकोट स्थित छाला कारखानामा रहेको सहयोगी रोजगार तथा मल्टिपर्पज प्रालि 2074 सालदेखि बेरोजगार युवाहरूलाई रोजगारी र व्यावसायिक तालिम मार्फत आत्मनिर्भर बनाउने अभियानको क्रममा रहेको छ। स्थापना कालदेखि हालसम्म संस्थाले झन्डै 4500 भन्दा बढी युवाहरूलाई रोजगारीमा आबद्ध गराइसकेको छ भने 2100 भन्दा बढी व्यक्तिहरूलाई विभिन्न प्रकारका व्यावसायिक तालिमहरू प्रदान गरी आत्मनिर्भर बनाउन सफल भएको छ। सहयोगी रोजगारले विभिन्न सङ्घ संस्थाहरूलाई आवश्यक जनशक्ति आपूर्ति गर्दै आएको छ, जसले गर्दा रोजगारदाताहरू र रोजगारी खोज्नेहरू बीच विश्वसनीय हेतुका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। जुना केसी डोटेलको नेतृत्वमा सञ्चालित यो संस्था पारदर्शी, भरोसा र सेवामूलक दृष्टिकोणका कारण स्थानीय मात्र नभई राष्ट्रिय स्तरमा पनि रोजगारीको भरपर्दो माध्यमको रूपमा पहिचान बनाउँदै गएको छ। संस्थाको प्रमुख जुना केसी डोटेलसँग गरिएको यो छोटो कुराकानी संस्थाको यात्रा, उद्देश्य र आगामी योजनाबारे चर्चा गरिएको छ। कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। म्याम नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
तपाईँको संस्था सहयोगी रोजगार मल्टिपर्पज स्थापना हुनुको मुख्य उद्देश्य चाहिँ के हो?
हामीले बेरोजगार व्यक्तिहरूलाई रोजगार दिनको लागि अनि सङ्घ संस्थाहरूलाई कर्मचारी उपलब्ध गराउन र विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्ने उद्देश्यले हामीले यो सहयोगी रोजगार केन्द्र स्थापना गरेका हौँ।
संस्था स्थापना हुनुको प्रारम्भिक यात्रा कस्तो रह्यो र के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो?
अब सुरुमा त कुनै पनि क्षेत्रमा जोसुकै व्यक्तिलाई पनि अभियसली अप्ठ्यारो साह्रो गाह्रो हुन्छ नै। हामीले पनि बेरोजगार व्यक्तिहरू पहिचान गर्न र रोजगार कहाँ कहाँ छ भन्ने कुराहरू पहिचान गर्नको लागि थोरै साह्रो गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै यो यात्रा सहज हुँदै गयो।
तपाईँहरूको संस्थाले प्रदान गर्ने प्रमुख सेवाहरू के के हुन्, के कस्ता कार्यक्रमहरू पनि रहेका छन्?
हाम्रो चाहिँ विभिन्न खालको सङ्घ संस्था, प्राइभेट कम्पनीहरू, सबै खालको प्राइभेट कम्पनीहरूलाई चाहिँ दक्ष कर्मचारीहरू उपलब्ध गराउने र बेरोजगार व्यक्तिहरूलाई तालिम दिएर रोजगारमा पठाउने, सिप नभएकोहरूलाई तालिम दिएर रोजगारमा पठाउने, सिप भएको गर्न सक्ने एक्सपिरियन्सहरूलाई चाहिँ हामी सुरुमै रोजगार प्रदान गर्दै आइरहेका छौँ।
रोजगारका लागि तपाईँहरूले कुन कुन ठाउँमा चाहिँ कामदारहरू पठाउँदै गर्नुभएको छ?
काभ्रेका आसपास सबै ठाउँहरूमा छ, जस्तै बनेपा, पनौती, धुलीखेल, भक्तपुर लगायत यता पाँचखाल, जस आसपास धेरै जिल्ला सहरहरूबाट रोजगारहरू आउने गर्दछ।
हजुरहरूले कामदार छोड्दाखेरि चाहिँ छनौट गर्दाखेरि चाहिँ कुन कुन मापदण्ड अनुसार छनौट गर्नुहुन्छ त?
अब पहिला त हामीले भ्याकेन्सीको प्रकृति हेर्छौँ। रोजगारदाताको उहाँहरूको कर्मचारी कुन पोस्टमा राखेर उहाँहरूले काम गराउन चाहिरहनु भएको छ त्यो भ्याकेन्सीको प्रकृति हेर्छौँ र त्यो भ्याकेन्सीमा कसले चाहिँ गएर काम गर्न सक्नुहुन्छ भनेर हामी यतापट्टि एप्लिकेसन हेर्छौँ र त्यो एप्लिकेसन र भ्याकेन्सीलाई म्याच गराउँछौँ।
कामदारहरू तपाईँहरूले यहाँबाट धेरैजना पठाइसकेको भनिसक्नुभयो र उहाँहरूको सुरक्षाको लागि चाहिँ तपाईँहरूको संस्थाले के के उपायहरू अपनाइरहेको छ?
अब हामीले चाहिँ वास्तवमा हामी लोकल स्थानीय क्षेत्रमा भएको हुनाले हाम्रो प्रत्यक्ष निगरानीमा उहाँहरूले कामहरू गरिरहनु भएको हुन्छ।
हजुर।
तलब नदिने, तलब दिन ढिला गर्ने अनि महिलाहरूलाई चाहिँ अन्य खालका सुरक्षाका असुरक्षाका गतिविधिहरू त्यहाँ भइरहेका छन् भने उहाँहरूले हामीलाई सरसल्लाह लिएको खण्डमा हामीले समन्वय गरिदिने गर्छौँ र बिदाका कुराहरू, छुट्टीका कुराहरू, खाजा नास्ताका कुराहरू जस्ता कुराहरूमा पनि हामीले उहाँहरूलाई समन्वय गरिदिन्छौँ।
यहाँ सेवा लिन आउनुभएका व्यक्तिहरूको विश्वास र कामदारहरूको विश्वास चाहिँ कसरी जितिरहनु भएको छ?
अब यो त कर्मले नै विश्वास दिलाउँछ। म कसैको विश्वास जित्छु भनेर जबरजस्ती कसैको विश्वास जितिने होइन।
हजुर।
हामी निरन्तर 9-10 वर्षदेखि यो यात्रामा छौँ र हामीले काम गरेको कामको प्रभावले नै रोजगार खोज्न पनि यहीँ आउनुहुन्छ र कर्मचारी खोज्न पनि यहीँ आउनुहुन्छ। यो प्रश्न चाहिँ हामीलाई भन्दा नि रोजगार गरिरहनु भएको र कर्मचारी लिइरहनु भएको अरूलाई पनि हामीले सोद्धा र हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ, उहाँहरूले हामीलाई विश्वास गरिरहनु भएको छ। हाम्रो कामलाई नै हेरेर उहाँहरूले विश्वास गर्नुभएको होला।
रोजगार क्षेत्रमा देखेका प्रमुख समस्याहरू चाहिँ के के रहेका छन्?
अब रोजगार क्षेत्रमा यो प्राइभेट कम्पनीहरूमा, प्राइभेट फर्महरूमा चाहिँ तलब अलिकति थोरै दिने, अनि उहाँहरूलाई छुट्टीहरू शनिबार पनि कसै कुनै कुनै अफिसहरू प्राइभेट कम्पनीहरूले चाहिँ शनिबार पनि छुट्टी नदिने, अनि बिहानदेखि बेलुकासम्म 10 घन्टा ड्युटी लगाउँदा पनि खाजा नदिने जस्ता समस्याहरू छन्।
हजुर।
यसको लागि चाहिँ हामीले उचित कदम पहल हाम्रो संस्थाबाट चाल्दै आएका छौँ र चालिरहनेछौँ।
धेरै मान्छेहरूलाई चाहिँ रोजगारी, यो रोजगार दिने संस्थाहरूले ठग्छ भन्ने एउटा आरोप लाग्ने गरेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब हाम्रो चाहिँ क्लियर कुरा छ, यहाँ आउँदाखेरि उहाँहरूले एउटा फर्म भर्नुहुन्छ 200 को, अनि त्यसपछि उहाँहरू जबमा जानुहुन्छ।
हजुर।
जबमा गइसकेपछि उहाँहरूले कमाएपछि हाम्रो कारणले गर्दा उहाँहरूको पकेटमा पैसा आइसकेपछि अब हाम्रो अफिसलाई सरसहयोग गर्ने भनेको कुरा छुट्यो। त्यो पनि पहिलो महिनाको एकपटक मात्रै उहाँहरूले संस्थालाई सहयोग गर्ने हो, दोस्रो महिनादेखि हामी केही पनि लिँदैनौँ। अब यावत खर्चहरू हुन्छन्, अफिसका कर्मचारी लगायत इन्टरनेट टेलिफोन लगायत विभिन्न खर्चहरू हुन्छन्। अब यो खर्चहरू कसैले स्थानीय निकाय या गभर्मेन्टले हामी जिम्मेवारी छौँ, तपाईँको कर्मचारी कतिजना हुनुहुन्छ, यावत खर्च कति छ, हामी जिम्मा लिन्छौँ, तर तपाईँहरूले बेरोजगार व्यक्तिहरूलाई निःशुल्क रोजगार दिनु पर्यो भन्नुहुन्छ भने हामी यसमा पनि तयार।
रोजगारी क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न चाहिँ के के गर्न सकिएला?
अब रोजगार क्षेत्रमा देखेको समस्याको समाधान गर्नलाई चाहिँ अधिकारवालाहरूले नै पहल गर्नुपर्छ होला र हामी जस्तो सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई सम्झाउने बुझाउने भन्ने हाम्रो तर्फबाट छ। अब समस्याहरू चाहिँ मेन चाहिँ रोजगारमा कर्मचारी हायर गरिसकेपछि एउटा मानवीय रूपमा उहाँहरूलाई दिने सेवा सुविधामा चाहिँ कुनै पनि सङ्घ संस्थाहरूले कन्जुसाइ नगरिकन मिनिमम छुट्टीका कुराहरू, खाजाका कुराहरू, मिनिमम स्यालेरीको कुराहरू उहाँको काम दक्षता अनुभवको आधारमा दिनुभयो भने चाहिँ यो आफै नै सामान्य बन्दै जान्छ होला।
सहयोगी रोजगार मल्टिपर्पज चाहिँ कस्तो संस्था हो भनेर धेरै मान्छेले बुझ्न चाहेको खण्डमा चाहिँ के भन्नुहुन्छ त?
सहयोगी रोजगार मल्टिपर्पज प्राली चाहिँ एउटा सेवाभावले खोलिएको संस्था हो। सेवाभावले खोलिएको संस्थामा पनि खर्च हुँदैन भन्ने हुँदैन, खर्च हुन्छ। यो खर्च चाहिँ हामीले रोजगार गर्ने व्यक्तिहरूबाट सरसहयोगमा चलिराखेको छ। हामीले चाहिँ बेरोजगार साथीहरूलाई रोजगार दिने, सङ्घ संस्थाहरूलाई कर्मचारी दिने र सिप नभएको, क्षमता नभएको, अनुभव नभएकोहरूलाई तालिम दिने उद्देश्यले नै खोलेको संस्था हो। र अरू कसैले सहयोगी रोजगार केन्द्रको बारेमा बुझ्न चाहनुभयो भने यति कुरा बुझ्दा नै पुग्छ होला।
यसको लोकेसन कहाँ छ, तपाईँहरूलाई कसरी भेट्न सकिन्छ, थोरै त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ पनौती 5 चौकोट बस स्टप छाला कारखाना, यसलाई नैकिन्टार पनि भन्छ। खड्पुभन्दा अलिकति तल्लो चोक, लगभग लगभग बनेपा र पनौतीको बिचमा पर्छ। हाम्रो फोन नम्बर चाहिँ रहेको छ 01166 3309, 9851229748।
यो सहयोगी रोजगार मल्टिपर्पजबाट अहिलेसम्म कतिजना व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले रोजगार दिलाउन सफल हुनुभएको छ?
हामीले 4500 भन्दा बढीलाई रोजगार दिएका छौँ भने 2200 भन्दा बढीलाई चाहिँ तालिम दिइसकेका छौँ।
कस्ता कस्ता व्यक्तिहरू चाहिँ बढी रोजगारी लिन आउँछन् त होला यहाँ?
सबै खालको आउनुहुन्छ, पढेको नपढेको, ठिक्क पढेको, पढ्दै नपढेको, एकदमै धेरै पढेको, अनि अनुभवी, ट्रेनिङ लिएको, सबै खालको आउनुहुन्छ र सबै खालको भ्याकेन्सी नै आउने भएको हुनाले उहाँहरूलाई सेटल गराउन पनि सजिलो छ।
तपाईँले भन्नुपर्दाखेरि अब हाम्रो यो काभ्रे जिल्लामा चाहिँ कस्ता खालका बेरोजगारहरू चाहिँ बढिरहेछन् भनेर धेरै मानिसलाई कौतूहलता पनि हुनसक्छ। तपाईँ त यहाँ अब तपाईँकोबाट सर्वेक्षण पनि गर्न सकिन्छ, यो कति धेरै मान्छे चाहिँ कुन कामका लागि आउँछन् भनेर। तपाईँहरूले सबभन्दा बढी चाहिँ कुन काममा चाहिँ पठाउनु भएको छ यहाँबाट चाहिँ?
हामीले यहाँबाट धेरै पठाएको चाहिँ होटल सेक्टरमा छ, अनि त्यस पछाडि पसलहरूमा छ।
हजुर।
पहिला एकपटक सहकारीमा एकदम धेरै पठाएका थियौँ, अहिले सहकारी अलिक कम हुनुहुन्छ, सहकारी चलाउने व्यक्तिहरू या सहकारी त्यहाँ चाहिँ कम भएको छ। र पसलहरूमा, होटलहरूमा, अनि त्यसमा सानो सानो खालको यो ह्याचेरीहरूमा, अनि सानो सानो खालको यो के अरे कृषि फार्महरू, नर्सरीहरू, अनि स्कुल, कलेज, कन्सल्टेन्सी, इन्सुरेन्स, लगभग लगभग सबै सबै।
यहाँमा चाहिँ बाट चाहिँ आगामी वर्षको लक्ष्य योजनाहरू चाहिँ के के रहेको छ यस संस्थाको चाहिँ?
अब त हाम्रो लक्ष्य उद्देश्य आगामी पछि अगाडि सधैँको लागि क्लियर छ।
हजुर।
बेरोजगारहरूलाई रोजगार दिने हो, सङ्घ संस्थाहरूलाई कर्मचारी दिने हो र सिप नजान्नु भएको, सिप नभएको डाइरेक्ट गएर काम गर्न नसक्नेहरूलाई तालिम दिने हो।
के के तालिम दिनुहुन्छ तपाईँहरूले?
हाम्रोमा चाहिँ मन्टेसरी ट्रेनिङ छ, अनि ट्याक्स भ्याट अकाउन्टिङ छ, अनि कुक, वेटर, बारिस्ता।
हजुर। त्यसको पनि कस्टहरू के कति लाग्छ त्यो पनि बताइदिनुहोस् न।
अब यो चाहिँ सबैको भनाइअनुसार चाहिँ, यहाँ तालिम लिने साथीहरूको भनाइअनुसार चाहिँ, म्याम सबै शीर्षकको तालिम चाहिँ तपाईँ हजुरहरूले मिनिमम कस्ट राख्नु भएको छ भन्नुभयो, यो खुसीको कुरा हो। मन्टेसरी ट्रेनिङको हामीले 10,000 लिन्छौँ, junior diploma complete. Tax VAT अकाउन्टिङको 8,000 लिन्छौँ र होटल कुक बारिस्ताको 10,000 लिन्छौँ।
नयाँ आएका युवा पुस्ताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त तपाईँ?
अब यस्तो हुन्छ, नयाँहरूले चाहिँ के हुन्छ भने एजुकेसन कम, अब +2 ब्याचलर भर्खर रनिङ गर्दै गर्नुभएको हुन्छ, अनि एक्सपिरियन्स हुँदैन, ट्रेनिङहरू पनि हुँदैन, तर उहाँहरूले एकैपटक हाई लेभलको जब र धेरै स्यालेरी खोजिदिनुहुन्छ।
हजुर।
अब योभन्दा उहाँहरूले पहिला एक्सपिरियन्स चाहियो, कामको अनुभव बटुल्नु पर्यो, कि त केही सिप सिक्नु पर्यो होइन। अनि त्यस कारणले एकैपटक ठुलो अपेक्षा नराख्नुहोस्, सानोबाटै सुरुवात गर्नुहोस्। हामीले भर्याङ चढ्दाखेरि पनि त एकैपटक 10औँ 9औँमा पुग्दैनौँ, 1 2 3 चढ्दै जाने हो सिँढी चढ्दा पनि। त्यस कारणले उहाँहरूलाई सुरुवात गर्नुहोस्, सानो ठुलो नभन्नुहोस्, जे पाउनुहुन्छ काममा हात हालिहाल्नुहोस्, त्यसको लागि हामी सहयोग गर्न तयार छौँ।
अन्तिममा काभ्रे प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
काभ्रे प्रेस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। अब हजुरहरू बेरोजगार हुनुहुन्छ भने रोजगारको लागि हामीसँग समन्वय गर्नुहोला, तालिमको लागि पनि हामीसँग समन्वय गर्नुहोला र सङ्घ संस्था, कम्पनी, फ्याक्ट्री कुनै पनि व्यवसाय चलाइरहनु भएको छ र हजुरहरूलाई दक्ष जनशक्तिको आवश्यकता छ भने पनि सहयोगी रोजगार तथा मल्टिपर्पज प्रालिलाई सम्झन सक्नुहुनेछ।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अरविन्द सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.